खाना नल्याइदिएको कि के भएको तपाईँहरूको आज?
हिजो अस्तिको खाना चाहिँ उनीहरूको कति दिनको भनेर उनीहरूले अर्डर गरेको थियो, त्यति दिनको उनीहरूको म्याद पुग्यो।
उम्, उम्,
पुगेपछि हिजो बेलुका उनीहरू गयो हाँडा भाँडा उठाएर होइन।
उम्, उम्,
अनि पहिला अब 15 दिन, 5 दिनको लागि, 15 दिनको लागि दिन्छु भनेको थियो अरे यो राधा स्वामीले, तर उसले पुरै एक महिना खुवायो होइन। तर खाजासाजा छैन, खालि त्यो रातो पानी जस्तो चिया बिहान गुलियो टिल्ल परेको।
उम्,
अनि एकदम खाना कस्तो भन्नुहुन्छ भनेदेखि यत्रो यत्रो ढाडिएको, अत्रो अत्रो ढाडिएको, घाँटीबाट छिर्दै नछिर्ने, खायो भने पनि तागतै नआउने त्यस्तो खानेकुरा दिएर यहाँनिर राखेको।
उम्, उम्।
तरकारी पनि उम्रेको आलु दिएको थियो अस्ति कराएर, आज त्यो खाना पनि छैन।
आज त झन् त्यही खाना पनि छैन। अहिले के बोकेर कसले ल्याउँदै हुनुहुन्छ यहाँ?
अहिले यो दही चिउरा ल्याएको रहेछ। अनि यो अहिले 12 बजिसक्यो ल, यति नै हो अहिले 12 बजे।
यतिखेर 12 बजे होइन? केही नखाएर बल्ल अहिले।
अब नाति स्कुल जानु पाएन, अब वहाँनिर खानै नभएर खाएकै छैन, भात खाएकै छैन।
नाति स्कुलहरू के गर्छ? स्कुल जाने बच्चाहरू खाना नभएर?
अनि बच्चा बाटोमा लड्यो भने के गर्नु, बेहोस भएर।
कहाँ रहेछ बाबु हेर्नु त जाउँ, भर्खर हिँड्दै थियो स्कुल ड्रेस।
अनि त्यहाँबाट अब उहाँ कहिले त यहाँबाट नपढेर सिनेमा हल भागेर जान्छ।
हजुर।
यहाँको स्कुलमा पनि राम्रो छैन अरे, खाजा यति यति दिन्छ अरे, अलिकति माग्यो भने पैसाले 20 रुपियाँ 30 रुपियाँ भने मात्रै दिन्छु भन्छ अरे।
ए स्कुलमा
यहाँको स्कुलमा, यहाँ के अरे बल्खु कि के भनेको स्कुलमा। अनि त्यहाँ पछिबाट
अब अहिले यो दही चिउरा खानिदिएर राख्नु लाग्नु भएको नातिलाई?
अब दही चिउरा खानु दिएर अब बच्चाहरूलाई राख्ने हो, भात छैन, अब के गर्छ कोनि थाहा छैन। यस्तो दुःख दिएको छ कि के गर्नु, साह्रो दुःख।
यस्तो गरी बस्नु परेछ है।
पहिला बरु माओवादी एमाले काङ्ग्रेस हुँदाखेरि यस्तो गरिबको पेटमा लात त मारेको थिएन, तर अहिले चाहिँ मार्यो। अहिले चाहिँ राम्रोसँगले बालेनले लात मार्यो। यस्तो ठाउँमा राखेको छ, उ त्यो बाहिरसम्म।
है। तपाईँहरू कतिजनाको परिवार बस्नुहुन्छ यहाँ?
हामीहरू त जम्मा 6 जना हो, तर यहाँ चाहिँ अहिले 3जना, अहिले 3जना छौँ।
हजुर, यहाँ सबैजना एउटैमा यसमै बस्नुहुन्छ?
अनि अब यहाँनिर चाहिँ कहिले कहिले यो बच्चाहरूले यो खानेकुराहरू ल्याएर राखिदिन्छ।
ए 6जना बस्नुहुन्छ यहाँ?
अनि यहाँनिर यस्तो ठाउँमा यस्तो गरेर राखेको छ है, चिसो छ, यस्तो बिना चिसो आउँछ। अनि यो
अस्ति पानी पर्दा नि यहाँ पानी छिर्ने होला होइन?
छिरो उ यहाँनिरसम्म पानी आयो, अलिक बेलासम्म परेको भएदेखि यहाँ पनि आउने थियो, हाम्रो के बिजोग हुने थियो है। यस्तो गरेर बसेको छ। ऊ सामानहरू फुकाएको छैन, यति यति छ, उता बाहिर पनि छ, जाउँ न देखाइदिन्छु म।
खै त्यो तपाईँको नाति कहाँ गयो?
नाति अहिले यहाँ खानेकुरा चोरी राखेर उता साथीहरूसँग गयो होला।
कतिको धेरै गाह्रो छ है यहाँ बस्नु त।
गाह्रो कस्तो गर्मी छ ल हेर्नुहोस् न यहाँ, यस्तो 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 गर्मी छ, न झ्याल छ न ढोका छ न के छ ल।
6जना यहीँ बस्नुहुन्छ ल। बच्चा स्कुल नै गएर चाहिँ स्कुल खोलेर लुगा खोलेर गएछ अहिले।
अनि स्कुल ड्रेस खोलेर गएको छ, उतै राखेको छ ड्रेसहरू, टाई साई त्यही छ सबै।
है एउटै 6जना।
अब यहाँ पनि यस्तो छ, यस्तो यहाँ अस्ति छोरा आएको थियो, यहाँनिर एउटा खाली रहेछ र यहाँनिर सुत्नु लगाएँ होइन। अनि उनीहरूले टम्बु पनि दिँदैन, फेरि दिनु मान्दैन के टम्बु।
ए
अब टम्बु दियो भनेदेखि अझै दुईवटा छोरा छ, दुईवटा छोरा, एउटा छोराको बच्चा छ, तिनवटा बच्चा छ।
ओढ्ने साह्रै सकस रहेछ है।
अब उनीहरूले टम्बु दिँदैन, बरु यसरी उठाएर राख्छ, ऊ यसरी उठाएर राख्छ, खिच्नु न, यसरी उठाएर राख्छ, तर टम्बु दिनु मान्दैन,
ए यसरी उठाएर नि तर नदिने, एक्स्ट्रा नदिने, खाली छ तर नदिने।
नदिने। एक्स्ट्रा होइन, परिवारलाई नै नदिने, एउटा ठाउँ पचिएर बस भन्ने।
ए ए ए एउटामा जति छ परिवार जति त्यसमा।
अनि त्यस्तो अनि त्यसरी कसरी पाउनु सक्छ? अनि अब 40-30 वर्षको छोराहरू छ है, हामीलाई दिशा लाग्छ तिसा लाग्छ, कपडा यो सामानहरू यहाँभित्र छ यसरी।
तपाईँको सामान है,
यो सामानहरू यसरी सबै राखेको छ, यस्तो गरेर खिचिदिनु यहाँबाट यस्तो।
तपाईँको पहिलाको सामानहरू
सबै यो कुर्सी टेबलहरू सबै यस्तोमा, यहाँभित्र यसो क्यामेरा यसो छिराएर खिच्नु न।
जो काम गरेर खानुहुन्थ्यो पहिला पनि है।
यस्तो गरेर राखेको छ सामानहरू।
सबै यो तपाईँको पसलको सामानहरू यसरी।
पसलको सामान आधी यहाँ छ, आधी अझै उतै छ, अझै ल्याउनु दिएन, अस्ति नै ल्याउनु नदिएको। अनि म त माथि सचिवालयले ल्याएको नि त मलाई, अनि सचिवालयले फोन गरेँ, अब मलाई सामान ल्याउनु दिएन, म त लगेर मेरो आफ्नो पहिला राख्ने ठाउँमै राख्छु भनेर भने। अनि बल्ल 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 गेटबाट छिर्नु दिन्छ, फेरि यहाँ राधेश सचिवालयमाथि के यो के चाहिँ रासोबाको यो अफिस, सचिवालय के सचिव अफिस हौ, त्यहाँबाट नै उठाएर ल्याएको मलाई।
सचिवालय भनेको हो?
अनि उहाँ फोन गरेँ, फोन नम्बर बिचरा दिनुभएको थियो, गेटबाट छिराउँछु, राधेस्वामीले राख्नु दिँदैन, राधेस्वामीले कहाँ राख्ने भन्छ, गेटबाट छिराउनु दिँदैन। अनि टडकमा हालेर ल्याएको, बल्ल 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 छिराएँ, आधी त उहीँ छ, मेरो बिजोग बर्बाद छ। अब अरूहरूको चाहिँ अब पैसा होला, उनीहरू कोठा गरेर राखेको छ, मेरो त अर्काको यस्तो बारीमा
अहिले यहाँ बस्दाखेरि के के समस्या छ यहाँ? लगभग 1 महिना बितिसक्यो होइन?
बस्दाखेरि त्यही हो, दुई महिना भयो।
2 महिना भयो है?
अब बस्नु त त्यही हो, खाजा छैन, साबुन छैन, लुगाफाटा भने जस्तो छैन, पानी छैन। ऊ देख्नुभयो त्यस्तो गर्मी, खानेपानी छैन त।
खानेपानी पनि छैन यस्तो गर्मीमा है?
अनि को ऊ त्यहाँ हेर्नु त जार ऊ खाली डङडङ त्यो जार सबै खाली छ, छैन। अब अस्तिसम्म त्यो अलिअलि भात पकाउनु जार ल्याएको थियो र अलिअलि खनाएर खाइयो, अहिले जार छैन। कतिजनाको मान्छेले पानी पनि खान पाएको छैन। त्यस्तो गरेर यहाँनिर राखिदिएको छ। के गरेको होला? हामीले चाहिँ अरू केही पनि होइन कि हामीलाई सरकारले जे भनेको थियो, लाल पूर्जा दिन्छौँ, तिमीहरूलाई जग्गा घर दिन्छौँ, तिमीहरू यहाँबाट छोड, तिमीहरू त्यहाँनिर अलिक 15 दिनसम्म बस, त्यहाँदेखि हामी सबै कुरा तिमीहरूलाई गरेर त्यहाँबाट पनि सारिदिन्छौँ भनेको मान्छे ल अहिलेसम्म पानी यहाँसम्म, पानी यसरी पानी माथिबाट बर्सिन्छ है, त्यो ढल भरिएर यहाँसम्म आउँछ, यहाँसम्म आउँछ, उताको पनि फेरि त्यहाँसम्म आउँछ, बगेर जाने ठाउँ छैन, यस्तो ठाउँ छ।
है?
अनि चिसो मच्छर फेरि कमिला अहिले आएको छैन, कमिला स्याउछ हौ। अस्ति मेरो दुईचोटि खानेमा यो फटेङ्ग्रा परेको, किरा ऊ त्यो झ्यारको किराहरू सबै उडेर जान्छ, राति मच्छर लाग्छ त्यस्तै बिना। अनि के गर्नु त्यो?
सो गर्मी त्यस्तो छ है।
अब झुलसँग झुल ओढेर सुत्यो, अब हात त यसो गरेर झुलको भित्तामा जान्छ, यसो जान्छ, मच्छरले टोकिहाल्छ। के गर्नु? यस्तो गरेर सबै कुराको दुःख छ नि यहाँनिर। मान्छेहरू बिमारी छ, मेरो त 8वटा अपरेसन छ, औषधि खाइराख्नुपर्छ, यति छ औषधि त्यहाँभित्र भनेको बेलामा औषधि पनि पाइँदैन। म त बाहिर बाहिरै किनेर खान्छु औषधि, यहाँ त पाउँदै पाउँदैन, त्यही पनि सर सापट ऐँचो पैँचो मागेर खानुपर्छ।
अब यो कहिलेसम्म यसरी दैनिक चिउरै जति दियो त्यति मात्रै खाएर बस्ने, के भन्न चाहनुहुन्छ त अब?
अब सरकारलाई ठिकै छ, मार्नुपर्ने रहेछ, मार्नुभयो, तपाईँ पनि एक दिन मर्नुपर्छ। हामी यो माटोको शरीर माटोमै मिलेर जानुपर्छ। धर्म कमाउनु, पाप नगर्नु। धेरै पाप गरिसक्नुभयो। बरु एमाले माओवादी काङ्ग्रेसको हुँदाखेरि हाम्रो गरिबको पेटमा यसरी लात मारेको थिएन, मुखमा लात मारेको थिएन, तर तपाईँले मार्नुभयो। तर ठिकै छ, तपाईँले पनि अझै हामीलाई भूसहितको घाँस बाँस कपास सबै कुरा तपाईँले गरेर चाहिँ हामी गरिबहरूलाई, हामी सुकुम्बासीलाई छानबिन गरेर तपाईँले सारेर राख्नुभयो भने फेरि त्यही सुकुम्बासीले तपाईँहरूलाई धन्यवाद दिन्छ। नभएदेखि तिनीहरूको आँसु रगत यो पसिना मुछेर तपाईँ नखानु, नपिउनु, नपौडिनु, त्यस्तो नगर्नु। हामी जस्तो मान्छेलाई त थाहा हुन्छ कि अर्काको नराम्रो, अर्कालाई दुःख दिनु हुँदैन, पिर गर्नु हुँदैन। एउटा चराको गुँड भत्काउँदा चरा कति बिचल्ने हुँदाखेरि हाम्रो मन पोल्छ। हामी यस्तो मानवताको बिचल्ने हुँदा तपाईँको मन कसरी नपोलेको होला? कसरी तपाईँले म भोलि मर्दाखेरि म कुन हालतमा पुग्छु होला भन्ने किन नसम्झेको होला? उहाँको पनि छोरी छ, उहाँको पनि परिवार छ, त्यस्तै परिवार बिचल्ने भयो भने उहाँले के सम्झिनुहुन्छ? त्यस्तै होला उनीहरूलाई पनि भनेर अलिक छिट्टैसँगले उहाँले हाम्रो घाँस बाँस कपासको बन्दोबस्त गरेर चाहिँ हामीलाई यहाँबाट छिट्टो निकास गरिदिनुहोस्, त्यति भन्न चाहन्छु होइन। यदि तपाईँ मानवता हो र मानवता हामीलाई भन्नुहुन्छ र पछिको लागि तपाईँ हामी चाहिन्छ भने अब त यो कति भोटको कुरा छ नि त होइन, यहाँ त सरकार त भोटैको कुरामा रहेछ नि त, अरू कुरा छैन। अब अरूले भोट ऊ गरेर चाहिँ के अरे सरकारमा गयो भन्दाखेरि तपाईँले पनि भोट मागी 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 भिखारी भएर नै तपाईँ पनि सरकारमा पुगेको हो। तर तपाईँ भिखारीमाथि पनि हामीलाई अझै भिखारी बनाउनु भयो। किन त्यस्तो गर्नुभएको हो? अलिक पाप धर्मको बच्चा पढ्न पाएको छैन, बच्चाले बेलामा खानु पाएको छैन, या आज स्कुल पनि जानु पाएन, भात पनि खानु पाएन, बच्चाले स्कुल पढ्न पाएको छैन, यताको स्कुल उता, उताको स्कुल कता, यता 3 महिना पढ्ने उता 3 महिना पढ्ने, बच्चाको पढाइ के हुन्छ? त्यो बच्चाले के सोध्दो होला? भन्दैछ बच्चाहरूले हामीलाई किन यस्तो भएको, के गरेको भनेर त्यो बच्चा आफै सोधिरहन्छ। हामीले के जवाब दिने? हामीसँग जवाफै छैन।
के भन्नुहुन्छ तपाईँहरूले उनीहरूलाई?
अब के भन्नु, अब सरकार यस्तै छ भने त त्यो बालेन सरकार हो भन्छ, अँ भने त किन त्यस्तो गरेको होला, किन त्यस्तो गरेको होला भन्छ। अब किन गरेको मलाई थाहा छैन, हामीलाई नै थाहा छैन किन गरेको अब होइन। न हामीलाई उसलाई हाम्रो न उसको हामीले केही हामी नेपाली भनौँ न, हामी नेपाली नेपालको, हामी सरकारको सरकारी जग्गामा सरकारी मान्छे होइन हामीहरू। हामीलाई माऱ्यो भने सरकारले कानुन लगाउँदैन भनेपछि हामी नेपाली नागरिकता भएको मान्छे, हामी काहीँ एक टिका एक मुठी जग्गा माटो नभएको मान्छेलाई छानबिन गरेर उहाँहरूले दिनुपर्नेमा हामी नेपालीलाई नेपालमै बस्नु नसक्ने स्थिति आइसक्यो। नेपालीले नेपालमै बस्नु नपाइने र अनि एकदम पीडा आँसु नि यो।
पीडा र आँसु बढी भयो झन् होइन, रुनु।
अब जस्तो कि मैले 30, 35, 40 वर्षमा मैले त्यो घर बनाएँ है। अब इँटा ढुङ्गा माटो ऐँचो पैँचो सरसामान, कहिले क्याटरिङमा काम गर्नु गयो, कहिले ढलानमा काम गर्नु, कहिले ज्यामी काम गर्नु गयो, कहिले अर्काकै भोज भतेरमा भाँडासाँडा मोल्नु गयो गरेर ढुङ्गा माटो जम्मा गरेर चाहिँ एउटा यसो घर बनाइयो है। अब त सक्दिनँ नि म, अब त 64 वर्षको भएँ, अब म कसरी सक्छु? कसैले यो मासु त्यहाँ सार्दैन भन्दा पनि सार्नु सक्दिनँ त म कहाँबाट ल्याएर गरौँ? अहिलेको जमानामा छोराछोरीले दिँदैन, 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 छोराछोरीले एक पैसा दिँदैन, भयो भने उनीहरू नै लुछेर खाएर जान्छन्, उनीहरूले दिँदैन भनेपछि हामीले अब कसरी हामीले सामान अब यस्तो सामानहरू छोड्यौँ भने कहाँबाट जोड्नु, के गर्नु, त्यही भएर लोभले हामी बोकेर यसरी आफ्नो मायाले बोकेर हिँडिरहन्छौँ।
धेरै गाह्रो है, धेरै गाह्रो परेछ।
यस्तो छ एकदम, कति गाह्रो कति गाह्रो, यति गाह्रो कि निन्द्रा लाग्दैन रातभरि। यो सूर्यनारायण कसम म भन्छु, हिजो मात्रै 2 बजी सुतेको, अस्तिको दिन राति 3 बजे सुतेर 4 बजी 2 घन्टा, 1-2 घन्टा 1.5 घन्टा मात्रै सुत्छु, निन्द्रा लाग्दैन। निसासी चाहिँ हुप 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 हुन्छ, अहिले मर्छु कि क्या जस्तो हुन्छ, ल्याएर उयो बसेर हावा खाएर बस्छन्।
गर्मीले?
पिरले निसासेको पिरले के गर्नु, अब सामान उता कति छ, यहाँ छ, बच्चाहरूको पढाइ बिग्रेको छ, आफूले भने जस्तो खाना पाएको छैन।
ए।
अब हामी आफ्नो घरमा बस्दाखेरि त कहिले मुन्टा, कहिले के, कहिले बोडी, कहिले सिबी, कहिले परवल, कहिले घिरौला, कहिले मासु, कहिले माछा, यति यति भए पनि खान्थ्यौँ नि झोल, त्यो खानु पाएको छैन।
उम्,
खा आलु, उम्रेको आलु गुलियो न गुलियो है, नखा आलु, अनि कहिलेको ओइलिसकेको त्यो के जति भेन्टा सेन्टा के के ल्याएर बनाएर दिन्छ, रुच्दैन।
उम्,
यत्रो यत्रो ढेडी ढेडी यत्रो मोटो मोटो चामल छ, कस्तो हुन्छ। हामी यति चामल भए पनि कुकरमा पकाएर मिठो खाने मान्छे, गिलो बनाएर है, यत्रो यत्रो मोटो मोटो चामल हुन्छ, घाँटीबाट छिर्दैन बुढी मान्छे है। 8वटा अपरेसन परेछ, यहाँ घाँटीमै अपरेसन परेछ, यहाँनिर घाँटीमै अपरेसन परेको छ।
उम्, उम्, उम्,
खानेकुराहरू राम्रोसँगले यस्तो निलिँदै निलिँदैन, कस्तो अड्किन्छ यहाँनिर, अनि पानीसँग यति यति गरेर खानुपर्छ।
उम्।
यस्तो जिन्दगी छ, यति गाह्रो छ कि, यति गाह्रो छ कि भगवान् कति दुःख दिएको होला, हे भगवान्, म भगवान् जहिले सम्झिन्छु कि किन यस्तो गरेको होला भन्छु कि। अहिले चाहिँ मलाई कस्तो आँसु आउँछ भनेदेखि नि सम्झिँदाखेरि, तर त्यस्तो गर्नु कहिले पनि नहुने क्या सरकारले। काङ्ग्रेस कङ्ग्रेस माओवादी हुँदाखेरि यसरी हाम्रो छातीमा र मुटुमा लात्ती कहिले हानेको थिएन। उसले देश बेचेर खाओस्, उसले नाला पानी बेचेर खाए, जे खाए पनि गरिब, आफ्नो देशको गरिबलाई चाहिँ उसले यसरी दुःख दिएको थिएन। तर न उसले नाला पानी फर्काउनु सक्यो, न देश फर्काउनु सक्यो, न लातेर फिर्ता पहिलाको नेताले बेचेर खाएको यहाँ फिर्ताले भन्नु नसक्यो। अब त्यति पनि गर्न सकेको छैन बिचरा। त्यो सुदूरपश्चिम त्यो के भन्छ कालापानी बोर्डर भन्ने ठाउँमा यति कुटे खाएर यति मान्छे मरिसक्यो, त्यहाँनिर दुई चारजना आर्मी लानु सकेको छैन। अस्ति हाम्रो घर भत्काउँदाखेरि आर्मी एकजना मान्छेलाई 10जना पुलिस र आर्मी सशस्त्र, अनि त्यो के भन्छ नगरपालिकाको पुलिसले पक्रिने खालको गरेर त्यत्रो आमामामामामा यति थियो कि एउटा 4-5वटा घर भत्काउनु, त्यो भित्रदेखि यहाँसम्मको पुलिस आर्मी छ्याप्पै छ्याप्पै, ए आर्मी पनि छ्याप्पै त्यस्तो गरेर, अनि त्यहाँबाट बन्दुकको भरमा के यसरी बन्दुक देखाएर, बन्दुकको नालको भरमा, बन्दुक गोली देखाएर गोलीको भरमा हामीलाई उठाएको हो नि त।
तपाईँहरूकोमा आएको त्यसरी? आर्मी पनि थियो? उम्, उम्,
नभए हामी त्यत्रो 22-23 वर्ष बसेको ठाउँ, राजा मरेदेखि बसेको, त्योदेखि त्यत्रो बसेको ठाउँ हामीलाई छोडेर हिँड्नु त मन छैन। त्यहाँ त कति कुराहरू थियो हामीहरूको जिन्दगी।
बन्दुक देखाएर लखेट्यो।
बन्दुक देखाएर गोली गोठाको भरमा हामीलाई उठाएर ल्याएको हो।
उम्,
भन्छ कि सजिलो गरेर ए सबैले सहयोग गरेर, बन्दुक देखाएपछि त बालेनले उसकै घर त छोडेर जानुपर्छ। अहिले इन्डियाको डाकाहरू गोली गोठा त्यसको पुलिसभन्दा धेरै चाहिँ आयो भने उसले घर छोडेर हिँड्नु पर्दैन हो। त्यस्तै हो, हामीलाई पनि त्यस्तै गरेर घर छोडाइदिएको हो। तर उसले भन्छ त्यहाँ ढल थियो खोलामा भन्दा, त्यो खोलामा भन्दा यहाँ दुःख भयो हामीलाई। खोलामा घुँडा घुँडासम्म पानी थियो भने यहाँ त घाँटी घाँटीसम्मको ठाउँमा ल्याएर राखेको छ होइन। तर उसले ढल थियो भने ढल होइन, ढल विकासले ढल यत्रो लगाएर बाटोमा साइडमा पनि अर्को के अरे उयो साइडको ढल जोड्ने गरिकन मकाल लगाएर सबै राखेको थियो। ढल एउटा पनि जाँदैन थियो हामीहरूको बागमतीमा।
उम्, उम्, उम्,
तर उसले ढल थियो, ढल पसेको थियो खोलामा भने ढल पसेको थिएन, ढल पसेको थिएन। अझै त्यहाँ खोलामा मान्छेहरूले फोहोर फाल्यो भने तिमीहरू फोहोर नफेल है, तिमीहरूको कारणले हामीलाई नराम्रो हुन्छ भनेर अझै हामी त्यहाँ संरक्षण गर्थ्यौँ।
उम्,
तर त्यस्तो ठाउँबाट बन्दुकको भरमा उठायो। ल अब त के भनेर बेलुका 5 बजी राति के अरे माइकिङ गऱ्यो, बिहान 8 बजी 9 बजी त गट्ट फुटायो।
उम्,
अब मेरो यो खुट्टा चल्नु सक्दैन, उठ्यो भने बस्नु सक्दैन, बस्नु भने अन्त भर्याङमा ओहोरदोहोर गर्नु, ओर्लिनु चढ्नु सक्दिनँ।
उम्, उम्,
अब त्यस्तो ठाउँमा गमराङ गुम्रुङ सबै यो सामान निकाल पनि भनेन, त्यो सामान पनि निकाल भनेर डोजरले डडम डडम हान्यो। त्यो डोजरवाला पनि त्यो पनि एक दिन त्यसले मर्नुपर्छ। यसरी मैले मान्छेको सक्दिनु हुँदैन, उसको सामान के के छ निकाल्नुहोस् अनि त्यहाँबाट सरकारले भनेको कुरा मानेर भत्काइदिउँला भनेर भनेन।
उम्।
अनि नगर न नगर भन्दैछ, ब्रेङ्की ब्रेङ हान्छ। त्यसलाई पनि कस्तो डाहा लागेको, कस्तो गाह्रो भएको त्यो मान्छेलाई। मान्छेले गरी खाएको देखेर त्यसलाई बाँच्नै गाह्रो भयो होला हुनु चाहिँ। किन त्यस्तो गरेर सामानहरू सबै फुटाइदियो। मेरो र्याक 2-3वटा र्याक, 4वटा खाट मेरो भित्रबाट निकाल्नै सक्दैन त्यस्तो।